हेलो नमस्कार सबैजनामा, फेरि पनि तपाईहरुलाई स्वागत छ सूर्य लक्ष्मी ब्लग्समा। अहिले चाहिँ भने म काममा जाँदैछु, थाकथलो सिरिजको सुटिङमा हिँड्दैछु। अहिले चाहिँ बिहानीको 6 बजेको छ। आज चाहिँ बिहानबाट सुटिङ हुने भनेर म बिहानै जाँदैछु। हाम्रो भिडियो हेरेर साथ दिनुहोला, साथमा लाइक कमेन्ट अनि सब्सक्राइब गर्नु नभुल्नुहोला। हस्त नमस्ते, हाम्रो भिडियो हेर्दै गर्नुहोला। हाम्रो गाउँघरको गाउँलेहरू पनि उठेको छैन, छैन है। चराहरू कराइरहेछ, भालेहरू बाँच्दैछ पुरै। अहिले चाहिँ भने म यहाँ आइपुगिसकेँ सुटिङ घरमा। यो चाहिँ जटिराई घर हो होइन। यहाँ आधी मान्छे चाहिँ हुनुहुन्छ भने आधी यहाँ तल्लो गाउँघरमा यता सुकुरहरू पनि लिएको छ अहिले चाहिँ।
त्यो
पढेर बुझ त बाबु, यो
सिफो
बनबो त चाहियो नि।
नेपाल दूरसञ्चार प्राधिकरणबाट आएको के अनलाइनमा सुरक्षित रहन तथा हिंसा दुर्व्यवहार वर्णन छाडिदिन्छु मिस्टर, त्यसलाई त्यहीँ फालिदिनु।
ए यो एसएमएस त मलाई बनाएको थियो, ल्याउनु नि यतै।
ल्याउनु नि त्यही।
ल अब चाहिँ यहाँ हाम्रो मिस्टर
कन्टिन्युटी कहाँ रे? ए तलै लानु भएको थियो यो।
हजुर तल।
भाइ यता माथि चाहिने हो फेरि माथि उहाँहरूले पनि। यहाँ त पत्ताहरू उसाइरहेको छ नि त गाउँमा।
यसले पुग्ला हेर त।
टाइम ल्याप्स यहाँ हान्दैछ मिस्टर पुरुषोत्तम नेपाल, नाम अप्ठ्यारो रहेछ अलिक। मिजो
गुड मर्निङ मिल्यो
चिया हो, घाम झुल्कियो कहाँ थियो नि?
कफी आज त लुकाएर राखेको थियो
मेरो चाहिँ के हो यो?
कफी नै होला।
हामी चाहिँ के
हामी फरक छ नि।
कालो कफी खाउँ है, कालो कफी
कालो कफी
होइन मिजो? मिजो चाहिँ लास्ट टाइमसम्म के अरे
मेन चाहिँ पैसा हो। लु पत्यायो।
दामी घाम आयो। कालो coffee
Them was optional. I have no problem with John Wick.
6 बजी अनि यहाँ हाम्रो बनबो सन्तोष सरले चाहिँ यहाँ आलुको चाना तरकारीको लागि यहाँ काट्नलाई रेडीमा छ।
हजुर हजुर
आज चाहिँ खाना खाएर सुटिङ हुने हो।
हजुर हो नि हो।
ए आलु पनि कस्तो कस्तो फलेको हौ है।
बानी भनौँ न।
तपाईँ झाँक्री हो?
मेरो पहिलो नाम हो कि मेरो यो फिल्ममा, यो कला क्षेत्रको फिल्ममा मेरो पहिलो नाम हो कि बनबोबाट सुरु भएको।
ए
पहिलो नाटक मैले बनबोको झाँक्रीको धामीको नाटकबाट सुरु गरेको बनबो।
त्यही भएर बनबो भनेर।
त्यो नाटक चाहिँ हामीले 2 वर्षसम्म निरन्तर कन्टिन्यू गऱ्यौँ बनबो झाँक्री भएर।
हजुर हजुर
त्यसपछि अनि बनबो उपनाम भन्छ बनबो सन्तोष उर्फ बनबो भन्ने टाइपको बनबो नाम राखेको, त्यसले नै स्थापित गरेको हिसाबले बनबो भनेपछि हाम्रो यो रङ्गमञ्च क्षेत्रमा, कला क्षेत्रमा चाहिँ काठमाडौँमा भनौँ अहिले पूर्व पनि धेरै साथीभाइ छाप बनाई बनबो भनेपछि कुरा सक्यो।
उपनाम अगाडिको नाममा बनबो सन्तोष। तपाईँले चिन्ने भनेकै बनबो।
बनबो भनेको को भन्दाखेरि यो मान्छे भनेपछि सक्यो तपाईँको।
सकियो।
त्यो हिसाबले चाहिँ त्यसरी चाहिँ अगाडि बढेको खासमा जीवनमा।
हजुर निकनेम हो नि।
निक्ने ए
ऊ त चामलिङ हो नि।
यो बुढो चाम्ली राई हो त्यो बुढो?
अँ अँ
ए पाइल राई।
उयो राजेश
ए ए ए
चामलिङ राई त हो, दुमी चामलिङ।
हजुर साम्पाङहरू पनि धेरै खालको हुन्छ। म बुल्टिङ साम्पाङ भएँ, मेरो बुढी दाम्रेवा साम्पाङ, साम्पाङ त दाम्रेवा हो, दाम्रेवा।
ए हजुर हजुर। ए साम्पाङ र साम्पाङ दाम्रे। ए
अनि त्यहाँबाट
हजुर।
राणा साम्पाङ हुन्छ, भालु साम्पाङ, कोयु साम्पाङ, रदखु साम्पाङ होइन।
ए राणा साम्पाङ पनि हुन् नि? ए हजुर हजुर अँ अँ हजुर हजुर।
त्यस्तो थुप्रो साम्पाङ, साम्पाङ मात्रै कति थरी छ भने त्यही 25-30 छ साम्पाङभित्र पनि।
त्यो भित्र पनि। ए
रदुखु साम्पाङ, राणा साम्पाङ, भालु साम्पाङ, कोयु साम्पाङ, बुल्टिङ साम्पाङ, अनि खोइ के के साम्पाङ हुन्छ, राईपाछा बान्तावा, लुङमाङ बान्तावा हुन्छ, अनि खोइ के के बान्ता हुन्छ, काङमाङ बान्ता पनि होला कि हो, त्यस्तो थुप्रो हुन्छ।
साम्पाङ। ए ए
माङपाङ।
यो टक्मेबाट चाहिँ कुन राई रहेछ?
कुन तक्लु?
टक्मे ओइसन विक्रम राई।
ए विल्सन विक्रम त थाहा छैन मलाई।
त्यही त, त्यो बुढाले कमेडीबाट ठुलो नाम कमाए है बुढाले पनि यार। ल आयो है।
एकछिन एकछिन तल तल उठाउ, छि म आफै उठाइदिन्छु। अँ चेलीलाई कति काम गर्नु मन लाग्छ भने के हो?
होइन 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 होइन, यहाँ हाम्रोको सुट छ यहाँ। यहाँ त पुरा युट्युबभन्दा हाम्रो युट्युब च्यानल आमा यहाँ त पुरा यहाँको सुट त हुनै बाँकी छ, कम छ यहाँभित्रको। अब आमा आउनुहुन्छ होला आज भोलिदेखि।
आजदेखि नै हामी यहाँ त।
ए आजदेखि हो?
अँ उहाँ बहिनी र उहाँ।
ए
ए
यो सिद्ध लाग्यो। अझै यो सिद्ध लागेछ नि भाइ।
हजुर कसको हो र?
यो मेरो टक्कै छ। विकल्प हो चार
विकल्प छ
त्यो रबर पानी केटी कुरा गरेर कता पुऱ्यायो माथि ओछ्यानमा देखाइन्छ कहाँ खाली पठायो होला।
हो र?
कति मिठो
कतिवटा भयो? दुईवटा मात्र हो।
दुईटा को को खाने हो?
पुग्छ त्यो आलुले? पुग्छ नि क्या होला यार। यत्रोजना छौँ हामी है। भित्र
तरकारीको लागि चाहिँ यहाँ अब आलु चाना काट्दैछ हाम्रो बनभो सन्तोष सरले। यता मिचुले चाहिँ के कफी बनाएको? आसिङको कसम कटाइ चाहिँ हेरेर राम्रो के, तपाईँको कटिङ राम्रो है।
कडाइ कडा छ फेरि मेरो। अनि हेर जाने
त्यो हावा भना काटेर हुन्छ, अलि राम्रो चाहिँ हुनु पर्यो नि।
आमामा
हात काट्नु तरकारीमा त अनि।
राम्रो अनि माछाको सिन्दुर त गएन त।
आसिङको कटाइ चाहिँ राम्रो हो के,
ए ए राख्नु अहिले, अहिले राख्नु न, अहिले राख्नु ल। तपाईँको एमबी छ हो अझ एक दिनलाई पुग्ने? त्यो राखिरहनु।
भोलि ल्याउँदा
अँ भोलि भोलि ल्याउनु भोलि।
दिउ न आसिङ आसिङ आसिङ
कतिवटा भयो?
आसिङ
एउटा पाँचवटा भयो।
हुन्थ्यो है। अँ ठिक छ ठिक छ।
आसिङ चट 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 चट।
हजुर हो
उ त्यहाँ पनि रहेछ एउटा छवटा। अँ त्यो छैन, राम्रो छैन। के हुन्छ?
के चाहिँ हो?
त्यो कुटी गएको फुटी गएको
के हुन्छ? के फुटेकोमा खानु हुँदैन रे। के हुन्छ? म खान्छु ल।
ग्लास
आमा कसम आसिङ तपाईँले मान्नै पर्ने।
त्यो कटेको त म यहाँ
अब आसिङले चाहिँ खतरा
चस्मा त्यो दिप तातो थप्या हो।
कफी खाने भाइ बस न साथीहरू, खालि खाने मात्र। अनि त्यो धाराको चिसो पानी हालेर खाऊ।
के चाहिँ सर?
खिच्नु
ए हो त्यसमा भन्नुभयो। ए
यो लाइट यता हालौँ
तिमी घर नजाने है, यहीँ बस्ने अब है।
यस्तो थियो ससी ससी हो
हालिदिनु नि
तातो छैन यहाँ त।
वानिसियाको
ए भयो भयो
डेङ्गु
ल प्याज पनि हाल्छु ल।
ए भयो।
पर्सिको भेडा कहिले आउने?
अझ अलिक गर्नुपर्छ, हामीले एकदम मिस्टेक गऱ्यौँ हो। त्यतिकै यो माल पारेर चाल्नु पर्ने ताल पऱ्यो साथीहरू। हालौँ।
हालिदिनु नि सर। सर
ससिलो कसो होला
जीवन सरलाई बिहानभरि त्यो गर्दा गर्दा जानेको होइन भनेर कि सर आएन कि कल बिहान?
ओहो डढी हो।
वाकी टकी भएर आएन बिहान?
ल ल ल हाल हाल।
बिहान आयो नि, बोलेको नि म।
बोल्नु भएन, सुनिनँ नि मैले फेरि।
बोलेँ नि, हजुर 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 हजुर, तपाईँको बोली सुने होइन।
हजुर जाने भन्थ्यो कि त्यही भएर म 5 बजी उठेको। 5 बजी उठेर पानी आगो फुक्यो, तताएँ, त्यहाँबाट आएको।
ए अर्को गीत पनि लेख। अरूभन्दा 4 वर्ष
यहाँ हाल्नु पऱ्यो नि त अरू। नुन त हाल्यो भने अर्को नि बाँकी छ। ए सानी
ए साँच्ची आज उता के
सबै ठिक पार्छ त्यसले।
खोइ त तपाईँ त दही लिएर आउनुभयो? जहिले ढाटुवा दाइ जहिले मै ल्याउँछु दही ल्याउँछु भनेर कस्तो गफाडी हुनु भने। यो चाहिँ विकल्प है साथीहरू।
उठ्यो बाबै लिएर आउनु।
यो नस्पति
पुरुषोत्तम नेपाल।
को जस्तो देखिँदैछ नि
कपाल त भइसके मेजा नहुनु मान्छे हौ। अब चाहिँ भने यहाँ खाना खानुलाई सुरु हुँदैछ यहाँ हाम्रो टिमहरू। अनि हामी चाहिँ अब खाना खाएर चाहिँ सुटिङतर्फ जानेछौँ। आज चाहिँ आलु रोपेको सिन छ अरे हाम्रो गाउँघरमा। यहाँ पुष्पा दिदीले चाहिँ
दुई हप्तै भइसक्यो त भ्लग पोस्ट नगरेको। सोध्नु
कला एउटा
कला होइन त, ठुलो कला।
मिठो छ,
मिठो लास्टै रहेछ।
सञ्जय मामाले पुरै खाना यहाँ अब खाँदैछ, खाना खाएर चाहिँ अब हामी लाग्नेछौँ।
ए
खानु सर यता दिनु मलाई।
धेरै हुन्छ कि
होइन, त्यति त खानुपर्छ।
घाँटीको प्रब्लम परिरहेछ।
यता हाम्रो यहाँ दिदी चाहिँ नयाँ हुनुहुन्छ, हिजो आउनुभएको। दिदीको बहिनी हो, बहिनी।
बहिनी हौ,
हाम्रो बहिनी चाहिँ हिजो आउनुभएको नयाँ नयाँ कलाकार।
माम खाने ल,
घर तपाईँ कहाँ हो?
दमक हो।
दमक?
अलिक हेर न, यहाँ
गाली चाहिँ नबोलाउनु है।
होइन हौ, बच्चाहरूलाई चाहिँ मम्मीहरूले त्यसरी गाली गर्छ अरे कि।
यो एउटा सन्दीपको बुढी चाहिँ त्यसो छ भाउजू
सञ्जीवको बुढी जिना, जिनाको बुढाको भिन्डे, फेन्टाको बुढा।
म नानीहरू
पनि खाने अघि त म त खान्न अहिले त भन्दैछ त।
थोरै
गर्नु त सक्यो म्याम। होइन नटोकी निल्दैछ के हो छोरीले?
मैले खुवाउँदाखेरि
हेलो गर्नु त्यो खुट्टा नो त्यो हात
नानासँग त खान्छ।
आइफोनले पनि देखिँदैन। आइफोन हो मेरो त, किन नराम्रो। खानु खाइदिनु नि
एकछिन जानु।
गुइयालाई।
एक्सन।
जीवन
मिठो छ? मिठो भयो?
अर्पणजीले पुरै लिँदैछ अब।
क्यामेरामा हेर्नु न मलाई ल।
मेरो भात पकाएर
हिजो
भागेको भाइको छै।
खाना मिठै हो?
खाना खाउँ भाइ।
घाँटी दुखेर निल्नु चाहिँ
माइला भन्छ अरे गाडीमा।
के भन्छ अरे गाडीमा?
ए खाना खाऊ भाइ भन्दा ड्राइभरले भन्छ अरे कि अनि त्यो एकजना मान्छेले चाहिँ त्यो अब तिमी कुन भाइ भनेको भन्छ नि त बाइककोबाट, अनि म त ए उनका माइला भन्छ अरे होइन, त्यस्तो कि त्यस्तै भन्छ अरे कि।
माइला
कसले हो?
कसले कसले?
गाउँमा त्यस्तै भन्छ नि त, गाउँमा होइन।
हिङमा खाएर हिरोका फिलिली।
म हालिदिउँ ल नातिनु ल।
हल्ला नगर्नु नि हो।
ऊ त्यो बहिनी भने उही नानी घरि यता ठोक्छ घरि यता ठोक्छ।
मिठो नातिले।
इन्टरनेसनल नाति हो नि।
सञ्जय भाइ त्यो आमालाई त्यो सिम हालिदेऊ त।
खाना अलिक कम गर्नु।
आमा आज कतिवटा भिडियो जान्छ त तपाईँको? कतिवटा बनाउने प्लान छ आज भिडियोहरू?
Bye bye.
खाना ठिक थोरै हाल है।
दाल दिनु नि आमालाई।
दाल यहीँ छ त नि।
होइन, उमा बोटकोमा कुन काउनु हुँदैछ क्या आमालाई?
एक ठाउँ हाल्दैछ त नि। ए अँ, आमालाई पानी हालिदिनु है।
बुढी मान्छे नि।
भन्नु अरे सबैले।
फुफू
छिमा।
माथि आज नौराचे बागामा हुँदैछ।
ए त्यो निमा घरमा हो?
निनामाको बारीमा आलु रोप्ने अरे।
ठाउँमा थाहा थियो नि तपाईँहरू मलाई।
ए
हो त्यो
त्यही भएर फकाएर खाएको त नि।
हेर न, मैले त्यति गाली गरेँ। अनि कस्तो त हौ, गाई ब्याइसक्यो भन्छ यहाँ तल दुईजना चाहिँ खेल्या खेलै।
कसले थर्काएको?
मैले।
किन थर्काउनु भएको?
तिमीहरू तल सर्दिन ढिलो भइसक्यो, छिटो झर भनेको।
ए डनै हो तिमी?
लेलुकामा चढ्दै थियो पुरा रमाइलो लाग्यो।
बर बिहाइ छौ नि दामी।
त्यही बर त बिहा हुन आँटिसक्यो भनेर खासमा चाहिँ त्यहाँ सर्दिने भनेर बोलाउँछु। त्यो के अरे डल्ला फुटाउनेमा चढेर बस्या बसे अनि माथि निस्केर गाली गरेको। अनि
आशैले बनाएको होइन?
That's great. How मिठो छ, how Nepali food मिठो छ। सिमी आफ्नै बारीको आलु, आफ्नै बारीको गुन्द्रुक, आफ्नै बारीको प्याज इन्डियाको। लसुनको पात आफ्नै बारीको, अमिलो ज्यामियर आफ्नै बारीको।
खाना खानु त्यही कसो लास्टै रहेछ। कस्तो छ खाना? मिठो छ?
लास्टै नि, लास्टै
लास्टै। हेर्दै मिठो नमिठो रहेछ
है।
दाल र भात आलु।
खाना खाइसक्यो त मित्रहरू। हामी सबैजना खाना खाइसक्यौँ, अब चाहिँ सुटिङमा जाँदैछौँ।
लाग्नु है। त्यो ऊ कहाँ छ हौ? त्यो दाना डल्लेको बेग माथि नै हो।
म स्ट्यान्ड बोक्छु।
फेरि आज यो पनि गर्नु पर्यो अर्पण। त्यो हाम्रो माथिल्लो कोठामा छ नि, त्यो हाम्रो सामान छ सबै निकाल्नु पर्यो आज। त्यो कपिलजी आउनुहुन्छ आज।
आस्याङ होला, आस्याङ कसो सिन्नु आज? लाग्यो है, अब लाग्यो उकाली।
माथि छ।
जाउँ न साथी हो, जाउँ।
भयो अरू छ सामान टन्नै पर्यो।
माथि छ।
यसको तन्त्र मन्त्र टन्नै छ। माथि राखेको छ होइन?
हामी नै ढिलो निस्किँदैन कि हो कि दाजु?
जाउँ जाउँ, हता गरौँ हामी नै।
अन्तिमसम्म म बाटो हेरौँला, आइनौ भने सुँगुर काटी खाइदिउँला, मैले मन पराएको छु। के थियो त्यसको या? मालिङ्गो काटे मालिङ्गो के हो? मालिङ्गो काटेर।
यही हो, मल 3 भरि बोकेको रहेछ। यहाँ आज सुटिङ।
पुरी गरौँ।
त्यहाँ राख्नु मिल्यो? त्यो त राख्नु नि त। आज यहाँ सुटिङ हामी जाउँ। आधी हामीले गरौँ, आधी उनीहरूले गर्छ नि त, काम पनि मर्दैन होइन सर? काम मर्दैन नि त त्यसो गर्दाखेरि। यता र हाम्रो उता रहेछ, उता र उनीहरू उता रहेछ।
आफूले नबोलेको अरूले नबोलेको
त्यो त हो।
यस्तो
नि गर्नुहुन्छ भने
खिचिरहेको छु।
कसको फोन
आमाले चाहिँ होला हौ, मम्मी पो आउनु भएको छ।
आमा र म चाहिँ हामी गएको घरमा गएको।
खाटमा छोराएको थिएँ कि मैले।
बाटोमा भेटिने गरेँ के
खाटमा राखेको फोन चाहिँ के खुट्टा छ त्यसको, हिँड्दै आउँछ।
तँलाई भेटेर लिँदैन हुँदैन नि।
आलु मेसिन आमामा आलु गोलो गोलो अन्डा भने जस्तो।
ओभरको बाउले भेटेर लिएको थियो फोन कसको मैले भेटेको थियो मैले लिएको थियो। अनि मैले हेरेको अर्पणको फोन, अनि मैले मलाई राखेर अनि लिएको थिएँ। त्यस्तो भन्यो कि तर म होइन त्यो प्लेन चलाइदिएर फोनमा त्यो नम्बरले त
फोनमा प्लेन चलाइदिन्छ नि।
खेताला त एकदम बढी छ है त्यो आज।
खुटी जान्छ ल हो नि, खुटी जान्छ ल।
खोज्दौँ न बाजे, जोगाएर गर्छ।
नानी त धनी होइन, यहाँको जिम्मेवारी वहन गर्ने,
त्यही भएर नखुदी गर्छ।
एकदम राम्रो गरिदिने,
एकदम राम्रोसँगले बाजे।
तपाईँको कान्छी छोरी हो नि त, कान्छी छोरी जस्तै गर्नु पर्यो नि। अब यहाँ काम गर्ने
भित्र माथि पाएर झप्प।
यतिको चाहिँ गर्नुपर्छ है रवि सोल्टी सोल्टी।
कराई आयो त,
कराई आयो।
यो आलुको बिउ चाहिँ नकाटेको रहेछ हौ।
अनि मसिनो छ नि त,
यसलाई फल्दैन त्यस्तो चाहिँ काट्नु
होइन नि। अब आँखा एउटा भन्दा छैन नि, के काट्नु? एउटा मात्र छ। कहाँ काट्नु? यो आँखा हो नि त,
बिउ हो नि त,
उम्रिने ठाउँ छैन नि त, एउटा मात्र छ। अब यो।
छेकेर फालिदिनुपर्छ नि उता सदाउँछ हौ मिचु।
आलु अरू
आलुको बिउ साह्रो साइड उता के छ नि, छ नि, एउटा एउटा ठप्पा थपी कुहेको बेला लगाइदिनु पर्ने।
अरू पनि छ आलु
अस्तिको धुलो
सब परेछ।
भाइ बिउला न भाइ।
साँच्ची हौ, बर्बाद भयो त अनि।
के
यत्रो छेउमा पनि आलु लाउनु र बाबा?
अँ लगाइदेऊ ल, आलु यसरी लगाउने।
ऊ त माथि छैन यार।
लोभी हुनुको पनि सीमा हुन्छ नि हौ बाबा। यहाँ छेक्नु त दादा।
दादा होइन दाजु भन्नु।
ओसार्छु तपाईँहरू गर्ने होइन त।
क्यामेरालाई पूजा बिस्तारै बिस्तारै अलिक राम्रो तरिकाले बाल्नु नि हौ।
यत्रो हावा चलेको देख्नु हुँदैन तपाईँ चाहिँ, बिगारिदिन्छु होला है म यो कोसको लाइटर हो।
क्यामेरालाई पूजा हुँदैछ धुप बालेर। खेतालाहरू हेरौँ, आमामामा रमाइलो कार्यक्रम हुँदैछ आज। थप्पकाइ हो थप्पकाइ
काम गर्ने
भयो।
अलिकति बालेर फेरि
अन्तर मन्तर सन्तर हेर न, धनी चिन्छ के?
अँ रहेछ है, अँ खुब चिनो धनी खोइ बलेको छैन हौ।
देख्दैछु मैले चाहिँ नि। ठ्याङ।
यहाँ चाहिँ आलु रोप्ने धमाधमी कार्यक्रम चलिरहेछ होइन साथीहरू। आमामा फेरि आलु रोप्ने तरिका चाहिँ यस्तो राम्रो हुन्छ कि हाम्रो गाउँघरमा। मल कसैलाई बोक्ने बेला भइसक्यो।
मल अब म ओसार्छु न।
ए
अब
बिउ होला, बिउ।
मल गर्नुपर्छ। ठिक्क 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 हाल्नुपर्छ।
लास्ट कमाल रहेछ यहाँ चाहिँ।
पछि तर हुन्छ नि भाइ चाहिँ।
एकजना त लक्षणको होला नि यत्रोजना होइन?
यत्रोजना एकजना त लक्षण होला नि।
मैले लक्षणको छु।
यहाँ तल मात्रै है।
यहाँ यहाँ
यो
यहाँ पनि हो।
नरोप्ने। सोधाइदिन्छु, खोइ म सोधाइदिन्छु।
तपाईँले राम्रो गर्नु होला आज।
नमस्ते
नमस्ते नमस्ते नमस्ते।
नमस्कार नमस्कार।
तपाईँले आलु आजसम्म रोप्नु भएको थियो?
आलु
अलिक मल हाल्नु, यहाँ हाल्नु न आइसक्यो अलिकति यहाँ।
अलिक पर हो त्यहाँ। हो त्यति।
कति गएर खानु देवा?
साह्रो गहिरो पनि पर्दैन।
मल हाल्नु मल सिस्टर मल हाल्नु।
ल खेतालाहरू मजाले रोप्नु आलु होला, हामी खाजा पकाउँछ है।
हस् हुन्छ हजुर।
आज के के खाने
अर्पण राई
पुऱ्याउनु पर्छ।
मल पनि गरेको
बिउ नलागेमा चाहिँ म लाउनु पाइँदैन नि।
पाइँदैन? ल तपाईँहरूको सुटिङ गर्ने बेलामा हटिदिन्छु न।
जीवन सर, जीवन सर यहाँ आउनुहोस् त।
यहाँ गर्ने गर्ने। ल यो उता सारिदिने अनि ल जेठा त हुन्छ होला त्यहाँ।
म गइहाल्छु नि।
के आँखा झरौँ?
ल ल भिडियो ल।
सर
ल ल फरल।
त मलमा हाम फाल्नु होला कि यहीँ?
ए
सिधा सिधा यसरी झर्छु नि यता यसरी। म खन्छु म गरेर।
यसमै पार्ने।
यहीँबाट गरिदिउँ दादा। यहाँ चाहिँ हाम्रो दादाहरू काम गर्दै हुनुहुन्छ है। दाजु मेरो सूर्याङ दाजुहरू चाहिँ यहाँ काम गर्दै हुनुहुन्छ। मेरो चाहिँ घाँटी दुखेर स्वर पनि कस्तो सुनिरहेको छ सुन्न चाहिँ।
बिग्रियो भने भन्नु है बुवा।
हाम्रो सुटिङ स्पोट है आजको यहाँ चाहिँ निनाम्माको बारी। हेलो हेलो निनाम्मा, आफ्नो बारीमा खेतालालाई काम लाउँदै हुनुहुन्छ उहाँ चाहिँ। सूर्याङ दाजु, सञ्जय भाइ चाहिँ खेताला हो, रविहाङ दाई। हजुर। म चाहिँ छु यहाँ घाँटी दुखेर यस्तो धेरै बाँधेर।
डन। दादा भयो दाजु
सन्जय भन्दा अलि उता उता रोपौँ है यसमा सबैजना
2 मिनट हुन आँट्यो।
उता उता छेउतिर
यहाँदेखि घन्टा ठिक्क हुन्छ।
ल ल ल रेडी
रेडी।
दिदी बस्यो हुन्छ त्यहाँ पिङ टोप
आउनुहुन्छ।
त्यही तल।
तपाईँको दिदीलाई भन्नुहोस्।
के भन्नु?
अहिलेको डायलग पनि बोले हुन्छ है।
साह्रो चिसो।
सहयोगहरू पर्यो नि होइन?
हो त,
सहयोग पर्छ त नि। अलि गएर खले खालको सुर्याङ मान्छे फुल्ने हो र आलु गाड्ने हो
होइन? केटाहरू कति गाउँ जानेको काम नगरिकन
अलिक बाक्लो भएपछि अलिक पातलो बनाउनु पर्छ होला हौ।
ल यसरी
अलि उता जाँदैछ भन्छ।
यता
बाङ्गेला हो नि त।
हजुर नमस्कार, हामी नुनम्माको घरमा आलु रोप्ने कार्यक्रममा छौँ। कार्यक्रम भन्दा सुटिङ गर्ने ठाउँमा छौँ होइन। त्यो छौँ। अहिले अब कविता दिदी आउँदै हुनुहुन्छ, हामी उहाँलाई स्वागत गर्नका लागि हामी टिमै झर्दैछौँ अहिले।
सर अब झरौँ हामी।
हजुर हजुर।
लो अब चाहिँ यहाँ सुटिङ सकेर हाम्रो सबै टिमहरू झर्दैछ यहाँबाट। ल साथीहरू, अब चाहिँ हामी घरतर्फ लाग्दैछौँ। यहाँ तल फेरि सुटिङ घरमा हामी जाँदैछौँ। हाम्रो भिडियो हेर्दै गर्नु होला। अब अहिले चाहिँ कविता आले दिदी पनि आउनुभएको छ अरे, हामी त्यतै जाँदैछौँ अब। अनि चाहिँ हामी माथि सुटिङ सकेर चाहिँ फेरि घर झर्दैछौँ। यहाँ तल सुटिङ घरमा चाहिँ हाम्रो कविता आले मगर कलाकार आउनुभएको छ अरे, त्यही भएर झर्दैछौँ। अरू आधी साथीहरू चाहिँ अगाडि गइसक्यो। अनि अब चाहिँ झर्दैछु यहाँ। हावा एकदमै आज चाहिँ हावा पनि चल्दैछ है। गाडी आइसक्यो। खै अब कलाकार दिदी खै मिजु।
हजुर मिजु।
मिजु
उता
गयोस् गयोस्। फुलको मालाहरू पुरा रेडी भएछ है। आयुङ भएछ ल। ए ओहो, नमस्कार हजुर।
फुलहरू छ नि त्यहाँ।
ए फुलहरू दिउँ न।
फुलहरू छ, फुल छ।
फुल दिउँ न लु।
मलाई फुल दिनुहोस्।
फुल कसले गुच्ची बनाएको?
दिसेको फुल कहाँ दिने त?
दिइसकेको यो?
राखेको फुल पनि
दिइसकेको र यो?
मान्छेले
दिइसकेको र त सर।
त्यो उता छ खाङ्ग्रेमा फुल।
दिइसकेको र यो?
माथि छ।
दिनुलाई बनाएको कि यो?
यो के फुल हो यो?
राखेको हो कि?
हँ? ए
अघि दिएको हो कि माथि रोडमै यहाँ लिएर राखेको नि त हामीले।
ए दिइसकेको फुलहरू।
कुरो बुझेको होइन।
दिइसकेको।
रानीचौक फुल रेडी।
सर मौरीले यताबाट सर पछाडिबाट।
मौरीले अर्को
भोगेछ भोगेछ।
नारायण सर आउनु
जानु जानु।
ल ए हजुर।
अनि ऊ चाहिँ पछि अधिया हो।
होइन।
यसलाई चाहिँ उ लाउने बेला भएछ, ठाक्रो लाउने बेला।
काठमाडौँबाटै आएको, म काठमाडौँ बस्छु, घर चाहिँ खोटाङमा, बसाइ चाहिँ काठमाडौँ। हजुर।
धेरै अगाडिको म्युजिक भिडियो धेरै बसेर उहाँ चिनिहाल्नु, हाम्रो असिस्टेन्ट डिरेक्टर हुनुहुन्छ।
पुरानो प्लेटमा
कपाल फुलेछ मेरो जस्तै, तर अनुहार त भर्खरकै छ, धेरै भयो है।
धेरै भयो, पुरानो प्लेटमा थिएन।
पुरानो बुलेट।
5 वर्ष 6 वर्ष
होइन, धेरै भयो, अलिक धेरै
5 कि 6 वर्ष होला सायद।
त्यसपछि त म युके गएर आएँ, त्यस फर्केर आएपछि अर्को फिल्म देशानमा गर्दा गर्दै लकडाउन सुरु कोभिड-19 भयो।
भइहाल्यो। हजुर,
त्यो त 17
मिजु
18को जुन जुलाईतिर थियो कि हजुर, जुन जुलाई।